कारोबारीले लागूऔषधदेखि नक्कली नोट ओसार पसारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई प्रयोग गरेको नौलो भएन। सुरक्षा संयन्त्रले आफ्नो क्षमताले भ्याएसम्म कारोबारीलाई नियन्त्रणमा लिएका घटना पनि दोहोरिएको दोहोरै छन्। तर त्यस्ता अवैध वस्तु विदेशका निकै सुरक्षित भनिएका विमानस्थल हुँदै नेपालसम्म चाहिँ कसरी आइरहेका छन् त, यसतर्फ ध्यान पुगेको देखिँदैन।
गत साता भारतीय नक्कली नोट बोकेर आउने पाकिस्तानी र लिन जाने नेपाली प्रहरीबाट उम्किन पाएनन्। तर सुटकेसमा साधारण कागजले मात्रै बेरेर यतिका नोट कतारको दोहा विमानस्थलबाट सुरक्षा जाँच चरण पार गर्दै कसरी काठमाडौँसम्म आइपुग्यो, गम्भीर प्रश्न उठेको छ। अवैध नोट मात्रै होइन, दक्षिण अमेरिकी मुलुक पेरुदेखि कैयौँ विमानस्थल पार गरेर भित्र्याइएका कोकिन लगायत लागु औषध र त्यसका कारोबारी समेत त्रिभुवन विमानस्थलमा समातिएका छन्। सुन बरामदी त झन सबैभन्दा धेरै नै छ। सुरक्षा व्यवस्था बलियो रहेका भनिएका विदेशका विमानस्थल हुँदै सजिलै भित्रिएका अवैध वस्तु नियन्त्रणमा लिएर पनि बदनामी भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मात्र भइरहेको छ।
जुन देशबाट आएको उहाँहरूको रेस्पोन्सिबिलिटी पनि बन्छ कि आफ्नो देशबाट जस्तो ड्रग्सकै कुरा होला, अब सुन गोल्डकै कुरा होला, अब जस्तो तपाईँको पैसाकै फ्याक करेन्सीको कुरा होला। अब नेपालबाट कुनै सामान गएको खण्डमा अरू देशले समातेको खण्डमा चाहिँ नेपालको एयरपोर्ट बदनाम हुने, तर अरू देशबाट आएकोलाई नेपालको एयरपोर्टले समात्दाखेरि त नेपालको एयरपोर्टले त राम्रो काम गरेको छ, हाम्रो सेक्युरिटीले, कस्टमले, हाम्रो सिभिल एभिएसनले त राम्रो काम गरेको छ, यसलाई त हामीले राम्रो भन्नुपर्छ।
नेपाली विमानस्थलमा आधुनिक प्रविधि नभए पनि लागु औषध, आतङ्कवाद तथा नक्कली नोटको कारोबार र अन्य आपराधिक गतिविधि नियन्त्रणका लागि नेपाल प्रहरीले सादा पोसाकमा छुट्टा छुट्टै टोली खटाएको छ। तर यतिले मात्र आपराधिक गतिविधि नियन्त्रण हुँदैन।
अर्गनाइज क्राइमका चाहिँ उसका डाटाबेसहरू, तर नेसनल चाहिँ वाच लिस्टमा भएका व्यक्तिहरूका डाटाबेसहरू, इन्टरनेसनल वाच लिस्टमा भएका डाटाबेसहरू, ती डाटाबेसहरूलाई यसमा जोड्ने काम के हो त भन्दा यो नेपालको भित्रको एजेन्सीको कुरो मात्रै होइन, इन्टरनेसनल कोअपरेसन र कोअर्डिनेसन पनि चाहिन्छ। त्यस कारणले यसलाई इन्टिग्रेटेड सिस्टम भन्छ। त्यसैले हाम्रो नेपालको सन्दर्भमा पनि एउटा निकाय अथवा दुईटा निकाय नभइकन यो सेक्युरिटीसँग सम्बन्धित यसलाई हामीले चाहिँ बोर्डर सेक्युरिटीका सन्दर्भमा र नेसनल सेक्युरिटीसँग जोडेर यो अत्यन्त संवेदनशील विषय हो।
प्रहरीले आफ्नो विमानस्थलमा त सुरक्षा व्यवस्था कडा ल्याउनुपर्छ नै, विदेशबाट नेपाल आउन प्रयोग हुने विमानस्थलबाट अवैध वस्तु नेपाल भित्रिरहेको विषयमा सम्बन्धित देशको सुरक्षा निकायसँग पनि समन्वय गरेर काम गर्नुपर्ने देखिन्छ। आफ्नै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था थप प्रविधियुक्त बनाएर बलियो बनाउन नसके हाम्रो देशलाई अन्तर्राष्ट्रिय आपराधिक गिरोहले पटक पटक ट्रान्जिट बनाइरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।